सो गाइज होइन, आज चाहिँ हामी यता बोट बिरुवा रोप्नको लागि आएको छौँ। सो हेर्न सक्नुहुन्छ हजुरले, यतापट्टि चाहिँ अहिले चाहिँ फोटोसोटो खिचिरहेको छन् होइन। त्यसपछि चाहिँ हामी कार्यक्रम सुरु हुनेछ। सो यो कार्यक्रम सम्बन्धी हाम्रो साथीले आज जानकारी दिनेछ हजुरहरूलाई है। हेर्न सक्नुहुन्छ यता चाहिँ हाम्रो साथीले अब ल भन्नु साथी।
७३औं मदन जयन्ति को अवसरमा नेपाल खेलकुद महासङ्घ जिल्ला कैलाली कमिटीद्वारा आयोजित बृहत वृक्षारोपण कार्यक्रम 2081 साल साउन 8 गतेका दिन, स्थान मोहन्याल मन्दिर धार्मिक वन चौमाला, समय दिउँसो 12 बजे। आयोजक नेपाल खेलकुद महासङ्घ कैलाली जिल्ला कमिटीद्वारा आज हाम्रो गाउँले साथीभाइहरूले मिलेर आज चौमालामा वृक्षारोपण भइरहेको छ। र यति भन्दै म पुग्याउँछु।
बोटा लगाउन लाग्यो।
सो आज चाहिँ होइन हाम्रो चाहिँ यता कार्यक्रम भइरहेछ होइन यो पार्कमा, र यो यतामा थोरै बोट बिरुवाहरू रोपिरहन्, त्यही भएको कारणले हामी रोप्नेवाला छौँ होइन। अब सबै थोरै मिलेर राम्रोसँग चिटिक्क पाराले यतापट्टि हेर्न सक्नुहुन्छ हाल्छु। ए यतापट्टि चाहिँ अब तयारी हुँदैछ, हेर्नुहोस्।
दाइ यता
सचिवज्यू हेलो, यहाँ लाउनु।
दीर्घ भाइ
ल कस्तो देखेँ। सो गाइज होइन, अहिले चाहिँ हामी यो रोडको धार किनारमा छेउमा रोप्न लाग्छौँ होइन। साथीहरू रोपिरहन्
दीर्घ
यता लोगे दाइ छन्, यता दाइ छन्, लगाउँदै छन्,
बाटो यता बढाउन सकियो।
चाहिँ हामीले धार किनारमा लगाइरहेको छु कि बोटहरू।
सब यता लगाइरहेछन्। लोगे दाइ
यहाँ आइज, यता यता उता बोटहरू लाउनु पर्ने।
सब यता लगाइरहेछन्। दाइ लोगे दाइ
के भाइ
ल दाइ वा पारा
जोकनामा रेखा
यता खन्डा छन्।
पारामा होइन, हामी चौमाला
यता चाहिँ हाम्रो दाई हुनुहुन्छ। हाम्रो दाईले दुई शब्द भन्न गइरहेको छन्। दुई शब्द वन।
रुख रोपौँ वन जोगाउँ।
यस गुड
वृक्षारोपण गरौँ, वातावरण स्वस्थ हावा खाउँ।
यस।
ओ मेरो भाइ
यता चाहिँ हाम्रो दाजुले यस्तै राम्रोसँग यो बोट बिरुवाहरू लगाइदिनु भएको छ। दाजु के भन्न चाहनुहुन्छ बोट बिरुवाको बारेमा?
नै अब यो सबैले चाहिँ यसको संरक्षण गरौँ र यो हाम्रो गौरीगङ्गा मोहन्याल धार्मिक मन्दिर यो धर्मको र यो पर्यटक क्षेत्रलाई यसरी नै यसलाई संरक्षण गर्दै स्वस्थ गर्दै र यो यसको संरक्षणको लागि विशेष यहाँको समाजले जोड गर्दै मदन भण्डारी स्पोर्ट मदन भण्डारीको जन्म उसमा जयन्तीमा आज यो हाम्रो जिल्लाले नेकोसको जिल्ला कमिटीले यसलाई चाहिँ आज वृक्षारोपण गर्दै अगाडि बढेको छ।
वातावरणलाई पनि स्वस्थ हुन्छ होइन त बोट बिरुवाहरू लगायो भने? हस् हस् त दाइ, thank you so much.
Okay, धन्यवाद।
सो हेर्न सक्नुहुन्छ होइन, हामी यहाँ धेरै मान्छे छौँ। हेर्नुहोस् यति धेरै आएका छौँ होइन बोट बिरुवाहरू रोप्नको लागि। धेरै मान्छे सहभागी भएका छौँ, उपस्थिति त राम्रो काम हो यो भनेको।
जङ्गल बचाउनु पर्यो भने।
आज विशेष दिन पनि हो, त्यही भएको कारणले बोट बिरुवाहरू रोपिरहेका छौँ हामीले होइन। रोप्नुपर्छ बोट बिरुवा, वन जङ्गल स्वस्थ हुन्छ, हाम्रै फाइदाको लागि हो। सो हेर्नुहोस् होइन, यता चाहिँ हामीले आज रोपिरहेका छौँ यो धार किनारमा जुन तपाईँले देखिरहनु भएको छ नि, यता हामीले आज रोपेका हौँ र रोपिरहेर आइरहेका पनि छन् उताबाट, हेर्नुहोस् तपाईँहरूले। र यसरी रोप्नुपर्छ। सो तपाईँहरूले अहिलेसम्म भिडियोलाई लाइक गरेको छैन भने भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो अनि सेयर पनि गरिदिनु होला, किनभने यो भिडियो इम्पोर्टेन्ट छ।
सबैले जान्नुपर्ने हुन्छ, वातावरणलाई स्वस्थ राख्नुपर्ने हुन्छ, बोट बिरुवाहरू रोप्नुपर्ने हुन्छ होइन।
त्यस्तै पर्छ त पास हुन्छ।
त्यही भएर